दर्शकवृन्द, हामी भरतपुर चितवनमा छौँ। अहिले रास्वपाको महाधिवेशन जारी छ। बन्द सत्र अहिलेसम्म सुरु भइसकेको छैन भने आज 2 बजेदेखि सुरु हुने भनिएको छ। यो तातो ठाउँमा मैले हिजो पनि भने जस्तो रास्वपाको यो महाधिवेशनले, पहिलो महाधिवेशनले यो ठाउँले झनै तातो बनाइदिएको छ। यहाँको माहौल बेग्लै किसिमको आगोमा छ अहिले भन्दाखेरि फरक पर्दैन। यही सब सेरोफेरोमा कुरा गर्न हामीसँग रास्वपाका एकजना नेत्री हुनुहुन्छ। हामी उहाँकै मुखबाट उहाँको परिचय सुन्छौँ र महाधिवेशन, पार्टी नेतृत्व लगायतका कुराकानी अगाडि बढाउँछौँ। स्वागत छ यहाँ।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जुन मलाई अवसर दिनुभएकोमा। जनताको माझमा चाहिँ एउटा मेरो दुई शब्द जाओस् भनेर म अपेक्षाले यहाँ हजुरको सामनेमा एउटा हाम्रो यो ग्लोबल टिभीबाट हेरिराख्नु भएको छ, दर्शक श्रोता सुनिराख्नु भएको छ हेर्दै, उहाँहरूलाई सर्वप्रथम म चाहिँ नमस्कार गर्न चाहन्छु। हजुरले जुन कुरा भन्नुभयो,
अब जस्तै तपाईँलाई थोरै परिचयबाट सुरु गरौँ न। अर्चना झा पूर्व पत्रकार, त्यसै गरी उहाँ पूर्व पत्रकार पनि हुनुहुन्छ। त्यसपछि उहाँले कुनै धार्मिक किताबको लेखन पनि गर्नुभएको छ, अनुवाद गर्नुभएको छ। आज तपाईँ राजनीतिमा लाग्नुभयो, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ आबद्ध हुनुभयो, पत्रकारितामा बिट मार्नु हुन त राष्ट्रपा नै पत्रकारहरूकै पार्टी पनि भनिसक्छ होइन, सभापतिदेखि लिएर हेर्ने हो भने। पहिलो कुरो यो भन्नुहोस् न, राष्ट्रपामा जोडिनु पर्ने कारण के थियो?
सर्वप्रथम म एउटा साहित्यकार, त्यसमा पनि पत्रकार 18 वर्षदेखि गरिराखेको, समाजसेवा र महिला समाज अभियानको योद्धा पनि छु है।
प्रिय उपस्थित प्रतिनिधि साथीहरू, यहाँहरूलाई हामीले हिजोदेखि नै अवगत।
अनि यो विभिन्न आय अवरोधहरू देख्दाखेरि जुन हाम्रो जेनजीहरू भयो नि, उहाँहरूको आत्मालाई शान्ति मिलोस् भनेर यो राजनीतिमा लागे। तर यो मेरो राजनीति भनेको होइन, यो चाहिँ एउटा मैले सेवा गर्ने अवसर पाऊँ यो माध्यमबाट मात्रै त्यसको लागि उठेको हो। राजनीति गर्नको लागि त्यस्तो नराम्रो राजनीति होइन, राम्रो गर्नको लागि। राजनीति भनेको आफ्नोमा नराम्रो शब्द होइन, किनभने भगवान् रामले पनि आफ्नो घर परिवारहरूलाई एक छेउमा लगाएर राजको लागि गर्नुभएको एउटा योगदान छुट्टै छ। भगवान् श्री कृष्णजीले पनि भागवतमा चाहिँ राजनीति गर्ने एउटा माध्यम, चुनौती के कसो हुन्छ त्यो पनि सिकाउनु भयो हाम्रो समाज र संस्कार धर्महरूलाई है, सनातन धर्मलाई। त्यही अनुसार र त्यही एउटा चाहिँ उहाँहरूको एउटा म साहित्यकार भएको हुनाले त्यताबाट पनि प्रभाव मलाई केमा के परे कि होइन, महिला मात्रै एउटा चुलो चौका र यो घरमा बसेर हुँदैन, त्यसमा पनि महिला एउटा मधेसको नारी चाहिँ जहिले पनि भन्छ कि मधेसको नारीहरू अलिक पिछडिएको हुन्छ, घुम्टोमा हुन्छ। होइन, म भन्छु कि जोसँग जे छ त्यो अगाडि बढ्न जरुरी छ। त्यो चुनौतीलाई चाहिँ म एउटा अवसरको रूपमा लिइराखेको छु र त्यो के कसरी हुन्छ अगाडि बढ्न चाहिँ म जति बेला पनि जुन ठाउँमा चाहिँ अगाडि बढ्न खोज्छु, त्यो के को लागि भने जनताको लागि, देशको लागि, पार्टीको लागि। पार्टी पनि एउटा चाहिँ राम्रो होस्, एउटा नीति नियम र एउटा विधान छ त्यसमा लिएर हिँड्नुपर्ने, गुट उपगुट होइन कि एउटा राम्रो। अर्को कुरा के हो भने यस्तो तातो गर्मीमा भनौँ न 40-45 डिग्रीको सेल्सियसमा मान्छेहरू यस्तो चाहिँ एउटा ठुलो पर्व महोत्सव जस्तो मानेर चाहिँ विभिन्न हिमाल पहाड तराईबाट आउनु भएको छ। यस्तो गर्मीमा किन आउनु भएको त्यो कुरा चाहिँ प्रतिनिधिहरूले बुझ्नुपर्छ र कसलाई मत दिँदाखेरि त्यो कुरा हामीले एकदम विचार गरेर दिनुपर्छ, होइन कि 4वटा पद 3वटा पद लिएर चाहिँ जो अगाडि आउनु भएको छ र खालि चाहिँ मिडियामा मात्रै उसको अनुहार र उसको अगाडि पछाडि सर्वश्रेष्ठ मान्छेहरूको हात हुन्छ। त्यसैले हामी अब होइन दियो भने त के, पहिलाको पार्टीमा र अहिलेको पार्टीमा के फरक भयो?
ठ्याक्कै यहाँले भन्नुभयो, मरुभूमि जस्तो गर्मी छ अहिले यहाँ, त्यसमा तपाईँहरू देशका कुना कुनाबाट यहाँ आइपुग्नु भयो। नेतृत्वले, माथिल्लो तहले त्यो कुरो, त्यो दुःख तपाईँहरूको बुझिदिएन र हिजो हुनुपर्ने काम, हिजो सुरु हुनुपर्ने कार्यसूची अनुसारले आज हामी कुरा गर्दै गर्दा आधा दिन कटिसक्यो। हुन त आज 2 बजेदेखि सुरु हुन्छ भनेका छन्। के देख्नुहुन्छ सम्भावना?
सर्वप्रथम चाहिँ सम्भावना मलाई लाग्छ उहाँहरू खै सिक्दै हुनुहुन्छ कि के छ, आन्तरिक कुरा मलाई त्यति थाहा भएन होइन। अनि यो चाहिँ हाम्रो एउटा सिकाइ सँगसँगै मान्छे हुन त मान्छेको जीवन नै सिकाइ हो होइन, विभिन्न स्टेपमा चाहिँ हामी सिक्दै जान्छौँ मरुन्जेलसम्म।
तर यो चाहिँ यो यसरी चाहिँ ब्रेक हुँदै काम भइराखेको छ नि, यसले चाहिँ मन मान्छेको चाहिँ अलिक खस्किँदै गइरहेको छ। यो घामले झन् मान्छेलाई चाहिँ दिमाग भनौँ न कति अनेक रोगले आउनुभयो होला, कति अनेक किसिमको चाहिँ मान्छेको मानसिकता तनाव भइराखेको छ। त्यसमा मध्यनजरले म के भन्छु, केन्द्रको जो प्रमुख स्तरमा बस्नुभएको छ यसलाई एकदम छिटोभन्दा छिटो सजिलो तरिकाले चाहिँ यो अब चाहिँ हाम्रो महाधिवेशनलाई सफल पार्नतिर लागौँ। धेरै गठबन्धन होस् या चाहिँ काममा धेरै तपाईँहरू बिजी हुनुहुन्छ, उतातिर धेरै ध्यान नदिएर अब आफ्नो कार्यक्षेत्र के छ, के छ हाम्रो चाहिँ उद्देश्य, त्यतातिर ध्यान दिएर छिटोभन्दा छिटो यो कार्यतिर लाग्नुहोस्, त्यो भन्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु, म अर्चना झा है, मधेस प्रदेशबाट एउटा प्रतिनिधि महिलाको रूपमा गर्दैछु है, अनि त्यसमा चाहिँ उम्मेदवार पनि भएको छु। त्यसको लागि म एउटा भोट चाहिँ माग्न चाहिँ हजुरहरूसँग अपेक्षा गर्दैछु। जो प्रतिनिधिहरू हुनुहुन्छ मलाई चाहिँ एकदम रुचाउनुहुन्छ भने एउटा महिलालाई है अवश्य नै मलाई एउटा चाहिँ मत दिन हुनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नु न पसिना यस्तो आइरहेको,
तपाईँले मत माग्दै गर्दा निर्वाचन भएन भने के गर्ने, खल्तीबाट नाम आयो भने के गर्ने भन्ने खाले कुराहरू आइरहेछन्। धेरै नामहरू खल्तीबाट आउने सम्भावना पनि देखिरहेछौँ यहाँ। सायद त्यही खल्तीबाट नाम कसरी ल्याउने भन्ने कुरामा हिजो लामो समय सभापति र वरिष्ठ नेताको छलफल पनि भयो क्यार। के गर्नुहुन्छ त्यसपछि?
त्यो भनेको तपाईँको देशको चाहिँ दुर्भाग्य हुन्छ, किनभने यत्र 2/3
तपाईँ पार्टीको विरुद्धमा बोल्दै हुन्छ, यही पार्टीको तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ, यही पार्टीको सदस्य हुनुहुन्छ, यो पार्टी देशको अहिले सत्ताधारी दल हो, यो पार्टीले देशको राजनीतिको नेतृत्व गरिरहेको छ, तपाईँ कसरी दुर्भाग्य हुन्छ भन्नुहुन्छ फेरि?
होइन। तपाईँको जुन क्वेसन मलाई गर्नुभयो कि गोजीबाट चाहिँ मान्छेहरू आउँछ भनेर, पहिलाको पार्टीमा र यो पार्टीमा के फरक हुन्छ? अनि अर्को कुरा, यत्रो शहीद भएको मान्छेहरूको होइन आत्माको शान्ति भेटिन्छ? त्यो मात्रै शीर्ष नेता र एउटै एकजनाले चार चारवटा पद पाउनु भनेको त्यो त दुर्भाग्य म भन्छु। एउटा अर्को कुरा मैले यहाँ सबैजनालाई चाहिँ के ध्यान आकर्षण गराउन खोजिराखेको छु भने, निर्वाचन आयोगको आचार संहिता चाहिँ अरू चाहिँ प्रतिनिधिहरूले या त जो उम्मेदवार हुनुहुन्छ उसको लागि लागू हुने, त्यही केन्द्रीय सदस्यमा अन्यथा नलिनु होला हजुरहरू, केन्द्रीयमा बसेको मान्छेहरू, एउटा सुझावको नाताले मात्रै भन्दैछु। अरू केन्द्रीयहरूको जुन चाहिँ टाउको पहिलादेखि नै आइराखेको छ, उहाँहरूको ठुल्ठुलो बोर्ड र पोस्टर चाहिँ भित्र कोठामा चाहिँ प्रचार सरचारको लागिरहेको छ, के त्यसको लागि आचार संहिता छैन? त्यसको लागि जनता बोल्नु पर्दैन? अरूको चाहिँ सानो टुक्रा कागजको खोस्रो पनि चाहिँ गोजीमा लिएर भित्र नआउने दिन प्रचार गर्नलाई, अनि उहाँहरूको चाहिँ ठुल्ठुलो बोर्ड राखेर प्रचार गर्ने। मेरो विचारमा यो तपाईँहरू सुन्नुहुन्छ भने सबैजना यसको लागि कुरा उठाऊ, आवाज उठाऊ र त्यो बोर्ड पनि हटाऊ र सबैको लागि एक नासको आचार संहिता निर्वाचनको लागि हुन्छ। किनभने मैले जहिले पनि म एउटा पत्रकारिता क्षेत्रमा काम गरेको मान्छे, निडर एउटा म महिला छु र एकदम सत्य र कर्मको कुरा चाहिँ म गर्न खोजिराखेको छु र त्यही पक्षमा चाहिँ म जहिले पनि हुन्छु। किनभने एउटा म साहित्यकार हुनाको नाताले पनि भनिराखेको छु, म एउटा रामायण, मैथिली रामायणको लेखिका पनि हुँ है, अर्चनाकृत रामायणको, र त्यसबाट म साहित्य क्षेत्रबाट यो दुनियाँ के छ, समाज के छ, राजनीति के छ, त्यसले पनि मलाई अलिकता धेरै राम्रो चाहिँ, धेरै नभनौँ पनि होइन, त्यसबाट अलिक धेरै चाहिँ अलिक ज्ञान आउन सक्छ कि राजनीति कसरी गर्ने, आफ्नो सत्य धर्म कर्मको अनुसारले गर्नुपर्छ। भगवान् श्री कृष्णजीले पनि त्यही भन्नुभएको छ, सत्यको कर्म धर्म नै हुन्छ, सेवा नै धर्म हो भनेर। त्यस कारणले हामी निष्पक्ष तरिकाले चाहिँ जनताको सेवामा लाग्नुपर्छ र राष्ट्रियको र साथसाथै हामी पार्टीको पनि त्यो अनुसारले विधि विधानबाट हिँड्नुपर्छ, न कि आफ्नो मनमौजी गऱ्यो भने र आफ्नो तरिकाले गुठ उपगुठ गऱ्यो भने नराम्रो हुन्छ। हामीले त अहिलेसम्म सुनेको छैन, त्यस्तो मेरो अपेक्षा त्यस्तो चाहिँ नहोस् भन्दिनँ। तर महिलाहरूको लागि अवसर चुनौती दिनु हुँदैन, अवसर दिनुपर्छ। जे कुरामा पनि एउटा एउटा भिख मागेको जस्तो चाहिँ त्यस्तो ठाउँ बनाएको छ उपसभापतिमा त योमा त्योमा, हामीहरूको एउटा श्रेष्ठ एउटा चाहिँ ठाउँमा हुनुपर्ने त्यो चाहिँ हामीहरूलाई चाहिँ पद दिइँदैन। अब त्यो के हो, 51% महिला चाहिँ हामी नेपालमा, हामी नै त्यो पुरुषहरूलाई जन्म दिने ठाउँ, हामी नै बाटो उनीहरूलाई उठ्न उभ्न खान संस्कार दुनियाँ जहान सिकाउने, ABCD सिकाउने त्यही माता हो। अनि हामीलाई नै जे कुरामा पनि एउटा दुईवटा भिख मागेको जस्तो त्यो चाहिँ अवसर दिनुभयो भने त्यो पनि मलाई चाहिँ लाग्दैन। जो महिला चाहिँ अगाडि बढ्न खोजिराखेको छ भने त्यसलाई दिनुपर्छ। अनि अर्को कुरा के भनिराखेको छु भने मिडिया भाइहरूलाई एउटा म पत्रकारको नाताले पनि जो अनुहार चाहिँ जसको जति बेला पनि मिडियामा एउटै अनुहार नल्याउनुहोस्। गाउँ गाउँको मान्छेहरू अहिले चाहिँ तपाईँको हिमाल पहाड तराईबाट आउनु भएको छ, त्यो महिलाको, त्यो भाइहरूको, त्यो दाईहरूको तपाईँ आवाज उठाइदिनुहोस्, त्यो भन्न खोजिरहेको छु। त्यस कारणले अब चाहिँ शीर्ष नेताहरूको अनुहार छोडेर र आफ्नो भ्यूको पक्षमा, आफ्नो रिल्सको पक्षमा, पैसाको बजेटमा नजानुहोस् कि एउटा चाहिँ महिलाहरूको र अरू दाइभाइहरूलाई पनि तपाईँहरूको हातमा छ, उहाँहरूलाई यही बेला चाहिँ उहाँहरूलाई अगाडि बढाउने कोसिस गर्नु, त्यो पनि आग्रह म गर्दछु।